नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री गगन थापाले संसद विघटन विरुद्धको लडाईँमा कांग्रेसले अरू दलहरूसँग सहकार्य नगर्ने बताएका छन्। नेपाल प्रेस युनियन बाँकेले नेपालगञ्जमा मंगलबार बिहान आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै उनले अहिलेको परिस्थितिको दोषी नेकपा समेत भएकोले त्यो कुरा बुझाउन पनि कांग्रेस अलग्गै लड्ने बताए।
नेपाली कङ्ग्रेसले जिम्मेवारी पनि लिनुपर्छ। हामी दलहरूको बिचमा छलफल गर्ने, गराउने र केही केही कुरामा साझा धारणा बनाउने कुराहरूमा यो भनिरहँदा फेरि सँगै के कुरामा प्रश्न हुनु पनि पर्छ भने नेपाली कङ्ग्रेसले सङ्घर्ष गर्ने कुरा, कार्यक्रम लिएर जाने कुरा, जनताको बिचमा जाने कुरा भन्ने पार्टीले फकत पार्टी नेपाली कङ्ग्रेसले एक्लै मात्रै गर्छ। आफ्नो कुरा जनताको बिचमा काङ्ग्रेसले एक्लै लिएर जान्छ। किन एक्लै किन लिएर जानुपर्ने छ भने यो विषयका सन्दर्भमा जनताको बिचमा जाँदै गर्दा प्रधानमन्त्रीको असंवैधानिक कदमको विरोध प्रतिरोध गरेर यसको विषय बताउँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीको त्यहाँभित्रको कलह, नेपाल कम्युनिस्ट पार्टीभित्रको नेताहरूको महत्त्वाकांक्षाको टकराव, नेपाल कम्युनिस्ट पार्टीभित्रका विभिन्न खेमामा बसेका नेताहरूको लाचारी, नेपाल कम्युनिस्ट पार्टीभित्रको नेताहरूको जनताप्रतिको असंवेदनशीलता, गएको 2-3 वर्षमा जुन कुरा हामीले देख्यौँ, संसदमा देख्यौँ, त्यहाँभित्र हामीले भोग्यौँ, यी कुराहरू पनि जनतालाई सँगसँगै बताउँदै लिएर जानुपर्ने छ। त्यसैले हामीले हाम्रो मञ्चबाट मात्रै यी दुवै कुराहरू सँगै गर्न सक्छौँ। हामी प्रधानमन्त्रीको असंवैधानिक कदमको प्रतिरोध गर्छौँ, यसका बारेमा जनतालाई बताउँछौँ, यसका विरुद्ध सङ्घर्ष गर्छौँ, तर सँगसँगै नेपाल कम्युनिस्ट पार्टीभित्र जुन व्यथिति 3 वर्षभित्र हामीले
उनले संसद पुनर्स्थापनामा न्यायालयले न्याय दिने विश्वास व्यक्त गरे। उनले पुनर्स्थापित संसदबाट संविधान हत्याको कुचेष्टा गर्ने प्रधानमन्त्री र राष्ट्रपतिलाई घर फर्काइने पनि बताए। कांग्रेसका नेताहरूको धारणामा एकरूपता नभएको सन्दर्भमा पत्रकारहरूद्वारा सोधिएको प्रश्नमा नेता थापाले आफूलाई पनि त्यो महसुस भएको स्वीकार गरे, तर पार्टीले संसद विघटनका विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरिसकेकोले त्यही आधिकारिक भएको पनि बताए।
सर्वोच्च अदालतले के भन्छ त्यसलाई कुरौँ, सर्वोच्च अदालतले न्याय गर्नुपर्छ। हामी यो कदमलाई असंवैधानिक भन्छौँ, त्यसैले चाहिँ सर्वोच्च अदालतले न्याय गर्छ भन्ने कुरा विश्वास छ भनेर भनेको चाहिँ त्यस पछाडिको कुरा मैले बोल्दिनँ भने पनि, बोल्छु भने पनि, पेटबोलीमा छ भने पनि यसलाई यत्तिकै कुराको आधारमा त हामीले तन्कायो भने पनि हाम्रो माग, हाम्रो अपेक्षा भनेको सर्वोच्च अदालतले न्याय दिनुपर्छ, असंवैधानिक कदम सच्याउनुपर्छ। असंवैधानिक कदम सच्याउने भनेको त सरकारको सिफारिसलाई, मन्त्री परिषदले गरेको सिफारिसलाई बदल गर्ने नै हो। त्यसैले अघि पहिला मलाई के लाग्छ भने हाम्रो पार्टीभित्रको बहस, म पनि केन्द्रीय समितिको बहसभित्र थिएँ, त्यहाँ कतिपय साथीहरूले होइन अब यो निर्वाचनको तयारीमा हामीहरू जुट्नुपर्छ भनेर भन्नुभएको छ। मैले त्यसलाई पनि अस्वाभाविक रूपमा लिइनँ कि यो बेलामा प्रतिपक्षी दलमा बसिरहेको बेलामा सरकारले यसलाई निर्वाचनमा देशलाई लिएर जाँदै गर्दाखेरि हामीहरू यसरी सोच्नुपर्छ भनेर भनिरहँदै गर्दा, तर त्यो भन्ने साथीको कुरा पनि यो असंवैधानिक कदम छ र असंवैधानिक कदमको यसलाई हामीले अदालतको निर्णय नआउने बेलासम्म हामीले चाहिँ यो अदालतको निर्णयकै प्रतीक्षा गर्नुपर्छ भन्ने कुरा सँगसँगै जोडेर भनिराख्नु भएको छ। खालि मैले त्यो साथीहरूको बिचमा सधैँभरि एउटा कुरा के भन्दै आएको हो भने अदालतको निर्णयका सन्दर्भमा यो विषयमा चाहिँ हामी तटस्थ बस्न पाउँदैनौँ।
पत्रकार भेटघाटमा थापाले प्रधानमन्त्री र नेकपाको कारण देश सङ्कटमा परेको भन्दै आलोचना गरेका थिए।